अन्य रोग लाग्यो, सरकार औषधि किन्नलाई बजेट विनियोजन गर्छ। विभिन्न सङ्घ संस्थाहरू औषधि लिएर पुग्छन्, कहिले ग्लुकोज पानी लिएर पुग्छन्, कहिले सिटामोल लिएर पुग्छन्। तर पानी प्रशोधित नहुँदाखेरि आएका ती रोगहरूको मूल जरोलाई हामीले निर्मूल पार्ने योजना बनाइराखेका हुँदैनौँ। तसर्थ हामीले अहिले अलिक फरक ढङ्गले नेपाल सरकारले प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त पहल कदमीमा खानेपानी जस्तो निकै संवेदनशील क्षेत्रमा व्यवस्थित योजना बनाएर अगाडि बढ्ने तयारी गरिराखेका छौँ। मैले तपाईँहरूको माझमा भन्नुपर्छ, हाम्रा लगभग 42-43 हजार उपभोक्ता समिति छ देशैभरि, थुप्रै आयोजनाहरू सञ्चालनमा छन्। तर ती सञ्चालनमा रहेका आयोजनाहरूका सबै सहजीकरण र त्यसका जटिलताहरू सम्बन्धी त्यति धेरै विज्ञ छैनौँ। पहुँचको आधारमा मन्त्रालयमा र सम्बन्धित निकायमा आउन सक्ने जनप्रतिनिधि र जनताहरूको मात्र आयोजनाहरू पर्ने र आम पहुँचविहीन जनताहरूको पहुँचभित्र आयोजनाहरू नपर्ने हिजोको विडम्बना छ र यो विडम्बनालाई अन्त्य गर्नुपर्छ भनेर खानेपानी मन्त्रालयले तयारी गरिराखेको छ। र हामीले प्रदेश सरकार र प्रत्यक्ष स्थानीय सरकारको सहकार्यमा सबैभन्दा पहिला यो आर्थिक वर्षमा सम्बन्धित स्थानीय नगरपालिका वा गाउँपालिकामा त्यहाँको वस्तुगत अवस्थाको अध्ययन गरी खानेपानीका आयोजनाहरूको सम्भाव्यता अध्ययन गर्छौँ र हरेक नगरपालिका, हरेक गाउँपालिकाको सम्भाव्यता अध्ययन गरेर त्यो आयोजना स्थानीय सरकारले बनाउने हो या सङ्घलाई दिने हो या प्रदेश सरकारले बनाउने हो, त्यो एक किसिमको आयोजनाको छनौट प्रक्रिया गरेर हामी योजनाबद्ध ढङ्गले जनताको मौलिक अधिकार पुरा गर्ने कुरो र पहुँचविहीन जनताहरूको पहुँचभित्र खानेपानीको योजना पार्ने गरेर हामी अभियानमा अगाडि बढ्दैछौँ। अहिले हामीले अब आउने आर्थिक वर्षमा 92% आधारभूत पानीको पहुँचको सुनिश्चितता गरेका छौँ र केही वर्षभित्रमा 100% आधारभूत पानीको पहुँचको सुनिश्चिततासँगै हामीले अन्तर्राष्ट्रिय स्तरमा गरेका सहमति अन्तर्गत 2030 सम्ममा प्रशोधित पानीको सुनिश्चितता गर्ने कुरोलाई हामीले व्यवस्थित प्लान बनाएर अगाडि बढिराखेका छौँ। हामीले 2030 सम्मको एसडिजी गोल मिट गर्ने महत्त्वपूर्ण भूमिका र अब लिने सरकारले खेल्ने प्रशोधित पानीको पहुँचको सुनिश्चितताको महत्त्वपूर्ण भूमिका आजको यो आयोजनाले गर्दैछ। तसर्थ यो आयोजनाप्रति हामी बढी नै आशावादी छौँ र